बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। प्रचण्डजीसँग प्रस्ताव राखे, तपाई कंग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई, छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा धुजा पार्न, त्यसका लागि तपाई कांग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौं। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा, सम्झाउँदा सम्झाउँदा उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने वरतिर पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो देख्यौ कस्तो जादु भन्ने, यता औँलामा सरो देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बसेको, तर मैले देखेको छु औँला सट्ट सट्ट सार्यो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने। मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोभ होइन, तर मलाई उधारो हुँदैन, नग्दा नग्दी हात हात उधारो म पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ, जुटाउन मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने, सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नभई नहुने किन हो त्यो चाहिँ मैले बुझेको छैन। उहाँको बारेमा कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नुभयो, त्यो पनि मिलेन। पोहोर परारे म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नुभयो। म त प्लेनको सिटमै बसेर आएँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ। अब गयो गयो होइन भनेर वैशाखको चुनावमा केपी ओली पत्ता साफ भन्नुभयो। फेरि चुनाव हुँदै हुँदैन पनि भन्नुहुन्छ, वैशाखको चुनावमा केपी ओलीको पत्ता साफ पनि भन्नुभयो। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईहरूले पनि केही सिट चाहिँ ल्याउनुहोस् भन्ने मेरो शुभकामना छ। केही सिट ल्याउनुहोस्, तर त्यसका लागि अहिलेदेखि तयारी गर्नुहोस्। यो सडकमा गएर बेकार अलकत्रामा बसेर कपडा बिगारेर काम छ? घाम लागेको बेला अलकत्रामा बस्नुभएको छ, कपडा बिगार्न काम। अचम्म के भने लोकतन्त्र आइसक्यो, उहाँहरूले भने होइन अस्ति नै, अब सडकमा गइरहनु पर्दैन, अब लोकतन्त्र आइसक्यो, सदनबाटै सबै काम गर्न सकिन्छ। लोकतन्त्रको एउटा राम्रो सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश लिने, जनताबाट अनुमोदित हुने, त्यो हो लोकतन्त्र। पर पर भित्तो हान्नुहुन्छ सिँगौरी खेलेर, वहीँ खोस्रिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ।
म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दावी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ।
सोध न, साथीको पछाडि किन परेको छस्? अब रिलेसनसिपमै आउनु मलाई चाहिँ के गर्नु है? रिलेसनसिप भनेपछि अब हाम्रो लङ डिस्टेन्स नै हुन्छ, थाहा छ नि हजुर सबैलाई। अनि लङ डिस्टेन्स भएपछि यो इमोसन्स, डिजायर्स कसरी फुलफिल गरिन्छ त? हामी सेल्फी एक्सचेन्ज गरिन्छ नि। सेल्फी भनेपछि बुझिहाल्नु होला हजुरले, केटीहरूको बुब्स होइन, केटाहरूको डिक होइन। तर तपाईँलाई के लाग्छ, हेर्दा इमोसन सेम हुन्छ? म भन्छु नि कस्तो हुन्छ। अब बुब्स हेर्दा भनौँ है त, आहा कति मुलायम, कस्तो राम्रो, के भन्नु र। तर तपाईँलाई के लाग्छ, डिक हेर्दा यस्तै हुन्छ? म भन्छु नि कस्तो हुन्छ। कत्रो आमा, स्क्रिनसट गरेर आफ्नो साथीलाई पठाउँछु, ओ यत्रोले म मर्दिनँ नि। सो मेक स्योर है ठुलो देखियोस्, एङ्गल मिलाउनु जसरी गर्नु ठुलो देखियोस्, किनकि यदि सानो छ भने फेरि के हुन्छ, म भन्छु नि कस्तो हुन्छ। जिम सिम जान्थ्यो, बडी सडी बनाउँथ्यो, यत्रै त रहेछ नि सालेको, लौ न यत्रै। सो मेक स्योर ठुलो देखियोस्।
हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो त, खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।